संसदीय छानबिन समिति त्यो पनि गृहमन्त्रीमाथि नबनिकन धेरै कुरा अगाडि जान सक्दैन भन्ने गरीको उहाँहरूको प्रस्तुति आज पनि रह्यो। यहाँहरूलाई हामी प्रश्न पार्न चाहन्छौँ। हामीले प्रमुख प्रतिपक्षलाई आग्रह पनि गऱ्यौँ, समिति उहाँहरूले कोसँग माग गर्नुभएको, समिति उहाँहरूले सरकारसँग माग गर्नुभएको, समिति बन्छका माग के गर्नुभएको छ भने संसदीय छानबिन समिति भन्नुभएको छ, तर कोसँग माग गर्नुभएको छ भने सरकारसँग। कुन कानुनको कुन दफा बमोजिम यो समिति बन्छ, कुन नियम बमोजिम बन्छ, त्यो व्यवस्था कहाँ छ? हिजो नेकपा एमाले
त्यो त विगतमा जसरी पनि त्यस्तै होला नि।
त्यो विगतमा के भनेको थियो, नियम 180 बमोजिम सरकारले त्यो त संसदको सभामुखज्यूले संसदीय काम प्रक्रियाका लागि बनाउने समिति हो।
नियम 180 बमोजिमको भन्नुभएको छ।
सरकारले संसदलाई निर्देशित गर्न सक्दैन यो समिति बनाऊ यो समिति नबनाऊ भनेर। यो गम्भीर विषय यहीँनिर छ। हिजो हामीले जाँचबुझ आयोग ऐन 2026 बमोजिम उच्चस्तरीय छानबिन समिति जाँचबुझ आयोग माग गरेका थियौँ। अहिले नेपाली काङ्ग्रेसले कुन कानुन बमोजिम, यदि संसदको नियमावली बमोजिम हो भने त्यो सभामुखले आवश्यकताका आधारमा संसदीय काम प्रक्रियाहरूलाई व्यवस्थित गर्न बनाउने समिति हो। त्यो समितिको नियमावली भित्र प्रवेश गरेर सरकारले यो समिति बनाऊ, यो समिति नबनाऊ, यो मान्छेलाई राख, त्यो मान्छेलाई नराख भन्न सक्दैन। पहिलो कुरा, प्रमुख प्रतिपक्षीले उठाएको विषय कानुन सम्मत छैन, नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, नेपाली काङ्ग्रेसले समितिका नाममा सरकार माग गरेको हो, त्यो कुरा सम्भव छैन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले जुन ढङ्गबाट आफूलाई अगाडि बढाइरहनु भएको छ यो असम्भव हो। नेपाली काङ्ग्रेस जति नै जसै गरी पनि आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ।